नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला देशमा आन्दोलनै आन्दोलनको मौसम चलिरहेको छ भन्दा फरक पर्दैन। शिक्षक आन्दोलनलाई सरकारले वार्ता मार्फत केही बुँदे सहमति गरेर आन्दोलनलाई विश्राम लिने तयारी गर्दै गर्दा शिक्षक आन्दोलनकै एउटा घटक कर्मचारीहरू, शिक्षा क्षेत्रका कर्मचारीहरू यति बेला पनि असन्तुष्ट छन्। उनीहरू आन्दोलनलाई निरन्तरता दिने अडानमा छन्। शिक्षक महासङ्घले समेत आन्दोलनको मैदान नछोड्ने, असार 15 मा जसरी शिक्षा ऐन ल्याउने बटम लाइन सरकारले दिएको छ, यसको प्रतीक्षा गर्दै आन्दोलनको मोडालिटीलाई केही परिवर्तन गर्ने, शैक्षिक सत्रलाई अगाडि बढाउने र रोकिएका परीक्षालाई सञ्चालन गर्ने बताइरहेको छ। यता चिकित्सकहरू आन्दोलनको मैदानमा छन्, अर्कोतर्फ सहकारीका बचतकर्ताहरू, लघुवित्त पीडितहरू यति बेला सडकमा छन्। उनीहरूले सरकार नाङ्गिएको भन्दै पेटीकोट लगाएर सरकार विरुद्ध प्रदर्शन गरेका छन् र सरकारमाथि खबरदारी गरिरहेका छन्। जताततै आन्दोलन मार्फत सरकारमाथि खबरदारी बढ्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यो सरकार सही गन्तव्यमा नरहेको, नागरिकलाई खुसी र सुखी बनाउने, देशलाई अग्रगमनतर्फ अगाडि बढाउने अर्थात् विकासको अभियानमा अगाडि बढाउन असक्षम हुने आरोप लगाउँदै आएको छ। अर्कोतर्फ राजावादी अभियान चलाइरहेका, हिन्दूवादी अभियान चलाइरहेका नेताहरूले गणतन्त्र भ्रष्टाचारी उत्पादन गर्ने तन्त्रका रूपमा बदनाम बनेको र गणतन्त्रले देशलाई समृद्ध बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने भन्दा भ्रष्टाचारीहरू उत्पादन गर्ने, उनीहरूलाई संरक्षण दिने काम मात्रै गरेको भन्दै गम्भीर र सङ्गीन आरोप गणतन्त्रवादी नेताहरूलाई लगाइरहेका छन्। यसरी नेताहरू आरोप प्रत्यारोपको जुवारीमा लाग्दै गर्दा, चल्दै गर्दा बुधबार सर्वोच्च अदालतका एक कर्मचारीले राज्यलाई नै फनफन्ती घुमाए, हङ्गामा मचाए। उनले मचाएको हङ्गामाका कारण नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको पार्टी एकता भाँडियो भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी त 5.5 घण्टा हिरासतमा, प्रहरी हिरासत हुँदै कारागारसम्म पुग्ने परिस्थिति निर्माण भयो। यति बेला सर्वोच्च अदालतको लेटर प्याड दुरुपयोग गर्दै आफू खुसी मनमर्जी तरिकाले पत्र काट्ने ती अधिकृत प्रहरी हिरासतमा छन् र उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। बुधबार काठमाडौँमै हङ्गामा मचाएका एक अधिकृतको यो घटना सेलाउन पाउँदा नपाउँदै मधेस प्रदेशमा फेरि अर्को हङ्गामा मचिएको छ, जहाँ जनता समाजवादी पार्टी नेपालकी नेत्री डाक्टर बबी सिंह यादवले पेस्तोल डान्स गरेको भिडियो भाइरल बनेसँगै प्रहरीले उनीमाथि सोधपुछ गरेको छ, अनुसन्धान अगाडि बढाएको छ र यो भिडियो भाइरल बन्दै गर्दा कतिपयले प्रहरीमाथि चुनौती दिएको भन्दै टीका टिप्पणी गर्दा कतिपयले पारिवारिक जमघटमा गरिएको रमाइलो सामान्य भएको, स्वाभाविक भएको भन्दै प्रतिक्रिया दिइरहेका छन्। आखिर पेस्तोल नक्कली थियो या सक्कली? पेस्तोल पड्काउँदै गरिएको नाच केवल मनोरञ्जनका लागि थियो या पारिवारिक शक्ति प्रदर्शन र राज्यमाथि प्रहरीमाथि दिएको चुनौती? यो विषयमा सरकारले अनुसन्धान गर्दै गर्दा, प्रहरीले अनुसन्धान गर्दै गर्दा एउटी नेत्रीले वैवाहिक कार्यक्रममा सहभागी भएको र मनोरञ्जन गरेको भन्दै जवाफ दिँदै गर्दा यसमाथि भइरहेको अनुसन्धानको विषय र डाक्टर बबी सिंह यादवले मचाएको हङ्गामा र सँगसँगै सहकारीका ठगहरूलाई एकपछि अर्को गर्दै प्रहरीले पक्राउ गर्दै कानुनी कटघरामा ल्याइरहेको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। जनता समाजवादी पार्टी नेपालकी नेत्री डाक्टर बबी सिंह यादवले तराई मधेसमा पेस्तोल डान्स गरेको विषय यति बेला चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा हङ्गामा मचाएको भिडियोबारे प्रहरीले अनुसन्धान गरिरहेको छ र पेस्तोल डान्स गर्ने नेत्री बबी सिंह यादवलाई प्रहरीले सोधपुछ गर्दै अनुसन्धानको दायरामा ल्याएको छ र उनले पड्काएको पेस्तोल समेत बरामद गरेर आवश्यक जाँचको प्रक्रिया अगाडि बढिरहेको प्रहरीले दावी गरिरहेको छ। प्रहरीले आवश्यक अनुसन्धान गर्दै गर्दा विवादित नेत्री, पेस्तोल डान्स गर्ने नेत्री डाक्टर बबी सिंह यादवले जवाब दिएकी छिन्, विज्ञप्तिबाजी गरेकी छिन् र भनेकी छिन्, पारिवारिक जमघटका क्रममा भारतमा यो पेस्तोल डान्स गरिएको हो, यो नक्कली हो, अर्थात् खेलौना पेस्तोल प्रदर्शन गरिएको, यसमा कुनै एउटा बाहिर चर्चा गर्नुपर्ने, फन्डा गर्नुपर्ने, बहस गर्नुपर्ने र आतंकका सृजना भए जसरी जुन मिडियाबाजी भइरहेको छ, सामाजिक सञ्जालमा यसलाई प्रचारबाजी गरिएको छ, यो गलत छ, भ्रामक छ। यो कुनै आतंक मचाउने उद्देश्यले अर्थात् चुनौती दिने उद्देश्यले गरिएको थिएन, केवल पारिवारिक जमघटको एउटा रमाइलोको पाटो थियो। यसलाई अतिरञ्जित नगर्न उनले जवाफ दिएकी छिन्, अर्थात् विज्ञप्तिबाजी गरेकी छिन्। यता प्रहरीले भने यो घटना के थियो र कसरी बाहिर आयो र पेस्तोल कुन प्रकृतिको थियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाइरहेको छ। प्रहरीले भिडियो भाइरल भएसँगै जसपा नेत्री बबी सिंह यादवलाई सोधपुछ गर्दै अनुसन्धानको दायरामा ल्याउँदा बबी सिंहका बुवा, जो जसपा नेपालका प्रभावशाली नेता समेत रहेका छन्, मृगेन्द्रसिंह यादव समेत यति बेला चर्चामा आएका छन् र मृगेन्द्रसिंह यादवको विवादित पृष्ठभूमिका कारण उनकी छोरीले प्रहरीलाई, राज्यलाई चुनौती दिने गरी एउटा शक्ति प्रदर्शन गर्न खोजिन्, पेस्तोल पड्काउँदै नाचगान गरेर आफ्नो पारिवारिक रबाब देखाउन खोजिन् भन्ने कोणबाट समेत यति बेला चर्चा परिचर्चा भइरहेको छ। आखिर बबी सिंह यादवले गरेको पेस्तोल पड्काउँदै गरेको नाच के थियो, प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ र घटनाक्रम वास्तवमा के हो त, बाँकी हेरौँ यो रिपोर्टमा।
बुधबार सर्वोच्च अदालतका एक शाखा अधिकृतले आफू खुसी फैसला कार्यान्वयनका नाममा पत्र काट्दै हंगामा मात्रै मचाएनन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई 5.5 घण्टा कारागारमा पुर्याउने काम समेत गरे। यही हंगामाका कारण नागरिक उन्मुक्ति अनि जनमतको पार्टी एकता समेत प्रभावित बन्यो। यता बिहिबार फेरि मध्य प्रदेशमा समाजवादी पार्टी नेपालकी नेत्री डाक्टर बबी सिंहले हंगामा मचाएकी छन्। एकपटक यो भिडियो हेरौँ। नेत्री सिंहले एउटा हिन्दी गीतको भावमा लय ताल मिलाउँदै हातमा बोकेको पिस्तोल पड्काउँछिन् अनि बारुद पड्किएपछि पिस्तोल एक युवाको हातमा थमाएकी छन्। पिस्तोल बोकेर नाचेको भिडियो भाइरल भएसँगै प्रहरीले यो घटनाबारे अनुसन्धान नै अघि बढाएको छ। डान्स गर्दा नेत्री सिंहले फायर गरेको देखिन्छ। फायर खोलेको पिस्तोल कुन प्रकृतिको हो भन्ने बारे अहिलेसम्म प्रहरीले तथ्य भने बाहिर ल्याएको छैन। मलङ्गवा नगरपालिका 2 स्थित अञ्जनी कुमारी तलिहरीको घरबाट पिस्तोल बरामद गरिएको र पिस्तोल परीक्षण गर्न केन्द्रीय विधि विज्ञान प्रयोगशाला ल्याइने चर्चा चल्दै गर्दा उक्त पिस्तोल बारुद मात्रै पड्किने खालको भएको खुलासा भएको छ। मलङ्गवा नगरपालिका 5 स्थित भाडसरामा वैशाख 11 गते बसन्त कुमारीकी छोरी कोमल सुप्रियाको हल्दी कार्यक्रममा नाच्दा पिस्तोल फायर गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानपछि जानकारी गराएको छ। यता विवादित पृष्ठभूमिका नेता मृगेन्द्रसिंह यादवकी छोरी भएका कारण समेत डाक्टर बबीको पिस्तोल डान्स र फायरिङले बढी चर्चा पाइरहेको छ। पिस्तोल फायर गर्दा प्रयोग हुने बारुद अनि बारुद प्रयोग गरिएको दावी प्रहरीले गरिरहँदा उक्त पिस्तोल नक्कली थियो कि सक्कली, यो डान्स गरिएको स्थान सर्लाही थियो कि भारतको सीतामढी भन्ने बहस यति बेला भइरहेको छ। नेताकी छोरीको प्रहरीलाई चुनौती, पिस्तोल पड्काउँदै डान्स भनेर सामाजिक सञ्जालमा डाक्टर बबी सिंह यादवको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा हंगामा मचिएको पिस्तोल डान्सबारे प्रहरीले समेत चासो लिएर अनुसन्धान अघि बढाइरहँदा यो सामान्य रमाइलोका लागि भएको भन्दै एक थरी मत बाहिर आउँदा केहीले प्रहरीमाथि चुनौती दिइरहेको जिकिर समेत गरिरहेका छन्। डाक्टर बबीलाई सप्तरी प्रहरीले बोलाएर सोधपुछ समेत गरेको छ। भिडियोले हंगामा मचाएपछि पिस्तोल पड्काउँदै डान्स गर्ने नेत्रीले आफ्नो बचाउ गर्दै धारणा सार्वजनिक गरेकी छन्। जसपाकै प्रभावशाली नेता मृगेन्द्रसिंह यादवकी छोरी डाक्टर बबी सिंह यादवले आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सार्वजनिक गरेको विज्ञप्ति यस्तो छ। भारतको सीमावर्ती सहर सीतामढीमा मेरो मामाकी छोरी अर्थात् बहिनीको वैवाहिक समारोहमा स्थानीय चलनअनुसार आफन्तको निजी निवास स्थित आँगनमा आफ्ना भाइ बहिनीको आग्रहलाई स्वीकार गरी नृत्य गर्दै गर्दा रेन्जर टोय नामक खेलौनाले गरेको फायरिङलाई अतिरञ्जित नबनाइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। मेरो मामाको घर अत्यन्तै व्यक्तिगत र पारिवारिक समारोहमा एकछिन भाइ बहिनी र पारिवारिक सदस्यसँग रमाइलो गर्दा खिचिएको सो भिडियोलाई कुनै कथाकथित युट्युबर पत्रकारले सन्दर्भ र अनुमति बिना नै आफ्नै सामग्री जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्नु पत्रकारिताको अपमान मात्रै होइन, प्रेस आचार संहिताको उल्लङ्घन पनि हो, जसको म घोर भर्सना गर्छु। डाक्टर बबीले वैवाहिक कार्यक्रममा वा अन्य कुनै समारोहमा रमाइलो गर्ने वा मनोरञ्जन गर्ने अधिकार सबैलाई हुने समेत गर्दै पारिवारिक रमाइलोको घटनालाई राजनीतिकरण गर्दै अतिरञ्जित नबनाउन समेत आग्रह गरेकी छन्। चौतर्फी हंगामा मचिएको घटनाबारे बबी जोडिएकोले पार्टीले अहिलेसम्म कुनै औपचारिक धारणा समेत सार्वजनिक गरेको छैन। हुन त यादव आफैले यो घटनालाई पारिवारिक जमघटको रमाइलो भएको र यो आतंक मचाउने खालको घटना नभएको स्पष्टीकरण दिइसकेकी छन्। प्रहरीले अघि बढाएको अनुसन्धानले पेस्तोल डान्सको घटनालाई कुन रूपमा बाहिर ल्याउँछ त्यो भने चासोको विषय बनेको छ।
चाहे राजनीतिक नेतृत्वकर्ताहरू हुन् या राजनीतिकर्मी अनि समाजका विभिन्न तह र तबकामा जिम्मेवारीपूर्वक काम गरिरहेका व्यक्तिहरू, उनीहरूको पारिवारिक रमाइलो र जमघटका विषय पनि सामाजिक चर्चाका विषय बन्छन्, बनिरहेका छन्। एउटा सामाजिक प्राणी, राजनीतिक प्राणीले आफूले कुनै पनि पारिवारिक गतिविधि गर्दा, व्यक्तिगत गतिविधि गर्दा समेत आफ्नो प्रतिष्ठा र आफ्नो हैसियतबारे हेक्का राख्नुपर्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ डाक्टर बबी सिंह यादवको पेस्तोल डान्स। यो पेस्तोल नक्कली हो या सक्कली, प्रहरी अनुसन्धानबाट यसका पाटाहरू खोल्दै जालान्। तर यो विषयले राजनीतिकर्मी अर्थात् पेसाकर्मी, एउटा जिम्मेवार पदमा बसेका अर्थात् समाजलाई सुसूचित गर्छु, देशलाई नेतृत्व गर्छु भन्दै अगाडि बढेका तह र तबकालाई हरेक वर्ग, समाज र समुदायले हेरिरहेका छन्, उनीहरूका गतिविधि निहाल्छन्, गलत गर्नुहुन्न भन्ने एउटा सकारात्मक सन्देश पनि दिएको छ। यो विषय के हो, यसको वास्तविकता के हो, प्रहरी अनुसन्धानबाट बाहिर आउने नै छ। यति बेला राजनीतिक कर्मीहरू भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारीका संरक्षक बने भन्दै नेताको सम्पत्ति छानबिन हुनुपर्ने आवाज समेत जनस्तरबाट उठिरहेको छ। नेताको सम्पत्ति छानबिनको आवाज उठ्दै गर्दा सहकारी ठगका नाइके बनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीको पैसा गैरकानुनी रूपमा टेलिभिजन उद्योगमा ल्याएकै कारण उनीमाथि सहकारी ठगको बिल्ला लागेको छ र कारागारमा बस्नुपर्ने परिस्थिति बन्दै गर्दा अन्य दलका सत्तारूढ दलका नेता, सत्तारूढ दल काङ्ग्रेस एमालेसँग नजिक रहेका ठोकिएका सहकारी ठगहरू किन पक्राउ परेनन्, उनीहरूमाथि राज्य किन दाहिना बन्यो भन्ने कोणबाट समेत अनेक प्रश्न उठिरहेको छ। यो प्रश्न उठ्दै गर्दा काङ्ग्रेस नेत्री, काङ्ग्रेसकी समानुपातिक सांसद समेत रहेकी माया राई पक्राउ प्रकरणले राज्य कानुन कार्यान्वयनमा दाहिना कसैको बन्दैन, अर्थात् कानुन कार्यान्वयनको सवालमा राज्य निर्मम बन्छ, गम्भीर छ भन्ने एउटा सन्देश दिइरहेको छ। आखिर रासोपा सभापति रवि लामिछाने एउटै सहकारी प्रकरणबाट पूर्वपक्षका लागि हिरासतमा पुग्दै गर्दा, जेल चलन हुँदै गर्दा माया राईलाई 8 महिनासम्म लुकाउने काम कसले गर्यो? अनि माया राई पक्राउ प्रकरण पछि अघि बढिरहेको अनुसन्धानले रविमाथि गरेको अनुसन्धानकै प्रक्रियालाई निरन्तरता दिन्छ या यहाँ अनुसन्धान र अभियोजनमा विभेद हुन्छ? यसै विषयको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। हुन त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन अनि राप्रपा नेपालका अध्यक्ष कमल थापाले बारम्बार भनिरहेका छन्, गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने र भ्रष्टहरूलाई संरक्षण गर्ने व्यवस्था बन्यो। देश र जनताको हकहित भन्दा नेता मोटाए, कार्यकर्ता मोटाए, अनि हाम्रा शासकहरूले समेत यस्ता अनगिन्ती प्रश्न उठाउने गतिविधि बारम्बार गरिरहेका छन्। भ्रष्टाचारमा मुछिएकाहरूलाई, सहकारी ठगमा मुछिएकाहरूलाई संरक्षण गर्ने काम नेताहरूले गरेको भन्दै बारम्बार प्रश्न उठिरहेको छ। अनि विभिन्न काण्डका मतियार बन्दै नेताहरू नै विवादित बनिरहेका छन् र बदनाम बनिरहेका छन्। सहकारी ठगी प्रकरणले नेपाली राजनीतिमा ठुलै चर्चा पाइरहेको छ। कारण यसका कारक बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने। सहकारीको रकम त्यो पनि करोडौं करोड गैरकानुनी बाटोबाट टेलिभिजन उद्योगमा लगानीका रूपमा भित्र्याउन भूमिका खेलेका रासोपा सभापति पूर्व मन्त्री समेत रहेका रवि लामिछाने यति बेला पूर्वपक्षका लागि हिरासतमा पुग्दै गर्दा काङ्ग्रेस नेत्री, काङ्ग्रेसकी सांसद माया राई 7 महिना फरार भएर 8 महिना पुग्दै गर्दा पक्राउ परेकी छिन्। अब एउटै सहकारी ठगीको प्रकरणमा अनुसन्धान हुँदै गर्दा माया राई समेत रविसँगै पूर्वपक्षका लागि कारागारमा पुग्छिन् या अनुसन्धानमा विभेद हुन्छ, सत्तारूढ दलहरूले संरक्षण गर्छन्।
यो चासो व्यक्त भइरहेको विषय के हो र माया राई पक्राउ पछिको अनुसन्धान कसरी अघि बढिरहेको छ? रवि लामिछाने जोडिएकै सहकारीमा आबद्ध भएकी माया राई पक्राउ र यसको अनुसन्धानले राजनीतिक विभेद देखाउँछ या कानुन कार्यान्वयनको प्रक्रिया? बाँकी हेरौँ यो रिपोर्टमा। काठमाडौँको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लगायत जीबी राई समूहले सञ्चालन गरेका देशका 5वटा सहकारीको बचत रकम हिनामिनाको कसुरमा रासोपा सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने अहिले जेल जीवन बिताउनु पर्ने अवस्थामा छन्। सहकारीको बचत रकम गैरकानुनी बाटोबाट ग्यालेक्सी 4K टेलिभिजनमा ल्याउन भूमिका खेलेको नियत केलाएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई राजनीतिमा सफलता चुम्दै गर्दा पूर्व पक्षका लागि जेल पुर्याएको छ। सहकारीको सञ्चालक समिति सदस्य नरहेको, बचत खाता खोलेर आर्थिक कारोबारमा प्रत्यक्ष नजोडिएका रवि लामिछाने फरक संस्था ग्यालेक्सी 4K television खोल्न दर्ता गरिएको गोर्खा मिडिया नेटवर्कका सञ्चालक भएकै आधारमा कसरी सहकारी ठग भए? महिनौको अनुसन्धान धरौटीदेखि जेल चलानसम्मको अवस्थालाई उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले पनि राजनीतिक प्रतिशोध भनिरहेको छ। विगतका चर्चित सञ्चारकर्मी रवि राजनीतिमा होमिँदै गर्दा आफ्नै कर्मका कारण प्रहरी धरपकडदेखि अदालती गोलचक्कर हुँदै जेलसम्म पुगेको विश्लेषण समेत भइरहेको छ। चर्चा र हाइहाईबाट एकपछि अर्को गर्दै रवि लामिछाने ओह्रालो यात्रामा लाग्दै गर्दा कतिपय घटनाक्रमले राजनीतिक प्रतिशोधको आशंकालाई समेत बल थपिरहेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ उनकी श्रीमतीसँगै मितेरी सहकारी ठगी प्रकरणमा मुछिँदा समेत प्रहरीले पक्राउ नगर्नु, अदालती गोलचक्करमा नफस्नुलाई सत्ताको विभेदकारी अनुसन्धान भनिँदैछ। लेखा समिति सभापति समेत रहेका एमाले नेता ऋषिकेश पोखरेलको केसमा पनि यसै गरी व्याख्या भइरहेको छ। अर्कोतर्फ काङ्ग्रेस एमाले निकट रहेका नेता सांसद विभिन्न कसुरको मुद्दामा मुछिँदा समेत उन्मुक्ति मिलेका घटनाक्रमले समेत विभेदको राजनीतिक गन्ध छरिरहेका छन्। अझ स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी ठगी प्रकरणमा शनिबार काङ्ग्रेस सांसद माया राई पक्राउ परेको घटनाले समेत राज्यको विभेदकारी व्यवहारलाई उदाङ्गो पारेको छ। यो सहकारी ठगी प्रकरणमा 2081 पुस 21मा 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 19 करोड 30 लाख 90 हजार 492 493 रुपियाँ हिनामिना भएको भन्दै मुद्दा दायर भएको थियो। पक्राउ पूर्जी जारी भएर मुद्दा चलाउन सिफारिस भएकी राईलाई त्यतिबेला सत्ता शक्तिको बलमा उन्मुक्ति दिने काम भएको भन्दै चौतर्फी प्रश्न उठ्यो। उनी काङ्ग्रेस सांसद राई अहिले पक्राउ पूर्जी जारी भएको 7 महिनापछि प्रहरी फन्दामा परेकी छिन्।
माया राईको केसको सन्दर्भमा चाहिँ अब उहाँलाई हिजो प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ र आज सम्मानित काठमाडौँ जिल्लाबाट म्याथप गरी 3 दिनको म्याथप गरी कानुनी प्रक्रियाको रूपमा चाहिँ अहिले अनुसन्धानको प्रक्रियामा चाहिँ रहेको छ। जो फरार हुनुहुन्छ, फरार छ यो जुन यो केसहरूमा अथवा अरू केसहरूमा अथवा प्रहरीले अनुसन्धान गरेको जुनसुकै केसहरूमा पनि फरार छ भनेदेखि र त्यो मुद्दामा चाहिँ फरारमा जुन एउटा भएका व्यक्तिहरू जो छन् त्यसलाई हामीले कुनै हिसाबले भन्दा पनि एउटा अभियुक्तको हिसाबले हामीले त्यो नियन्त्रणमा लिएको अवस्था त्यो हो।
सहकारीको सञ्चालक समिति सदस्य नरहेको, बचत खाता खोलेर आर्थिक कारोबारमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेमाथि हतार हतार गर्दै भएको धरपकड अनि अनुसन्धान यता पक्राउ पूर्जी जारी भएको 7 महिनासम्म बेपत्ता ठेगाना नखुलेको बहानाबाजीमा काङ्ग्रेस समानुपातिक सांसद राईले पाएको उन्मुक्तिले नै सत्ताको छाया सहकारी ठगी प्रकरणको अनुसन्धानमा थियो छ भन्ने उदाङ्गो पारेको छ। अझ सहकारी ठगीको आरोपमा पक्राउ परेकी काङ्ग्रेस सांसद राई सहकारीकै सञ्चालक समितिमा रहेकी व्यक्ति हुन्। उनी कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा आर्थिक वर्ष 2073-74 सञ्चालक समिति सदस्य र आर्थिक वर्ष 2074-75 र 2075-76मा सहकारीको सहसचिवको भूमिकामा रहेकी थिइन्। राई सञ्चालक समितिमा रहेको बेला आर्थिक वर्ष 2073-74 देखि पटक पटक गरेर आर्थिक वर्ष 2076-77 सम्म कानुन विपरीतका कार्य स्वर्णलक्ष्मी सहकारीमा भएका छन्। राई सञ्चालक समितिमा रहेको समयमा भएका बचत रकम अपचलनका घटनामा केन्द्रित रहेर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहँदा उनीमाथि सहकारी ठगीसहित सङ्गठित अपराधको मुद्दा अदालत पुग्ने भएको छ।
अब हामी फरार प्रतिवादीको अब खोजको प्रक्रियामा थियौँ। अब हिजो त्यो जुन हामीले हिजो हामीले बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 शिव मन्दिर नजिकबाट चाहिँ अब छ भन्ने हामीले यकिन गरिसकेपछि हिजो नियन्त्रणमा लिएको अवस्था हो। यसको अनुसन्धान प्रक्रिया भनेको पूरक अनुसन्धान गर्नुपर्ने भएको हिसाबले सम्मानित अदालतबाट म्याथप गरी प्रक्रियागत ढङ्गमा जुन एउटा ठगी तथा सङ्गठित अपराध सम्बन्धी जुन कसुरमा हामीले आकृष्ट गरेका छौँ यो मुद्दालाई, यो मुद्दाको अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढ्छ। अब फरार व्यक्तिलाई हामीले खोज्ने र खोज्ने कामहरू हाम्रो त निरन्तर प्रक्रिया रूपमा चाहिँ एउटा रहिरहेको अवस्था चाहिँ छ। को व्यक्ति फरार छ, को व्यक्तिमा यसमा इन्भल्भ छ, कति व्यक्तिलाई हामीले त्यो नियन्त्रणमा लिनुपर्ने हो, त्यो अवस्थामा त हामी त आफ्नो एउटा नियमित प्रक्रिया अथवा नियमित एउटा प्रहरीले गर्नुपर्ने अनुसन्धानको प्रक्रिया गर्ने कामहरू त हामीले गरिराखेको अवस्थामा छौँ। कसैको दबाबको हिसाबले भन्दा पनि र अनुसन्धानगत रूपमा चाहिँ अगाडि हामीले बढिराखेको छौँ।
पक्राउमा 7 महिना लामो समय लाग्नु, सहकारीको सञ्चालक समितिमा रहेकी हर्ताकर्ता काङ्ग्रेस सांसद पक्राउ गरिएको जानकारी संसद सचिवालयमा पुग्दा समेत सांसद पद निलम्बनमा आलटाल भएको भन्दै सत्तारूढ दलका नेता सांसदलाई उन्मुक्ति, विपक्षीमाथि राजनैतिक प्रतिशोध भन्दै प्रश्न उठाइँदैछ। स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनबारे भएको यसअघिको अनुसन्धानकै क्रममा सांसद राई दोषी देखिएकी थिइन्। उक्त प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व मन्त्री रवि लामिछाने, प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडे सहितका प्रतिवादीलाई प्रहरीले पक्राउ गरी मुद्दा प्रक्रियामा लग्दा सांसद राई अनुसन्धान प्रक्रियामा सहभागी भएनन्। उल्टै लुकाइएको भगाइएको भन्दै आलोचना हुँदै आएको थियो। सहकारी ठगीको उही कसुरका प्रतिवादी मध्ये पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल चालान हुँदै गर्दा अन्य प्रतिवादी भने भरोटीमा र कोही साधारण तारिकमा रिहाई भइसकेका छन्। मुद्दा दर्ता भएपछि पनि संसदको कारबाहीमा उपस्थित राईलाई उन्मुक्ति दिएको भन्दै संसदभित्रै आवाज उठ्यो। सत्तारूढमाथि राज्यको छाया संरक्षण, विपक्षीलाई राज्य शक्तिको चरम दुरुपयोग गर्दै कानुनी डण्डा भन्दै चर्को आलोचना समेत भइरह्यो। शनिबार बेलुकी 8 बजे कपन स्थित आफ्नै घरबाट पक्राउ परेकी माया राईलाई कारबाहीको दायरामा ल्याउन पक्राउ गरिएको हो कि सत्ताको दुरुपयोग गर्दै चोख्याउन सरकारमाथि नै नैतिक प्रश्न तेर्सिएको छ। काठमाडौँ परिषदले आइतबार बिहानै संसद सचिवालयलाई पत्र लेखेर सांसद राई आफ्नो हिरासतमा रहेको जानकारी गराइसकेको छ। यता उनको सांसद पद तत्काल निलम्बन नहुने भनिएको छ। सहकारीको सञ्चालक समिति सदस्य नरहेको, बचत खाता खोलेर आर्थिक कारोबारमा प्रत्यक्ष नजोडिएका रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका सञ्चालक भएकै आधारमा त्यहाँ गरिएको सहकारीको गैरकानुनी लगानीको अनुसन्धानका कारण पक्राउ परेको केही दिनमै संसदबाट निलम्बन गरिएको विगतले समेत सत्ता र शक्तिको दुरुपयोग विभेद संसददेखि अदालती मुद्दा फैसलासम्ममा पर्छ परिरहेको छ भन्ने अनेक आशंका जन्माइरहेको छ। भनिन्छ कानुन सबैका लागि बराबर अनि बाध्यकारी। राज्य निकट रहेकाहरू अर्थात् सत्तारूढ दल निकट रहेकाहरू हुन् या विपक्षी या पराई, अनि सामान्य नागरिक नै किन नहुन्, गल्ती गर्ने जो कोही पनि कानुनी दायरामा आउनुपर्छ, कानुनी रूपमा उनीहरूलाई दण्डित गरिनुपर्छ। अनि राज्य नजिकका भएका सत्तारूढ दल निकटका भएकाहरू नै किन नहुन्, गलत गर्नेहरू जो कोही पनि कानुनी दायरामा आउनुपर्छ र उनीहरूमाथि दण्ड सजायको व्यवस्था बाध्यकारी बन्नुपर्छ। काखा र पाखा गर्दै आफ्नालाई जोगाउने, चोख्याउने अनि परकालाई सजाय दिने विभेदकारी राजनीति अन्त्य हुनुपर्छ। चाहे राजनीतिक नेतृत्वलाई संरक्षण गर्ने अनि कैद मिना माफी या कारागारबाट समेत कैद मिना माफी गर्ने जुन एउटा विभेदकारी प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ, यसलाई रोक्नुपर्छ। कानुन सबैका लागि बाध्यकारी होस्, नेताको गफमा मात्रै सुशासन सीमित नहोस्। जनताले बस नेता सुध्रिएको, देश सबल र सक्षम बनेको देख्न भोग्न खोजिरहेका छन्। होस् त आजका लागि निगरानी यति नै। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।